नमस्कार, सीआईएन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन विशेष सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। सीआईएन विशेषमा कहिलेकाहीँ राजनीतिको कुरा गर्छौं, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकता परिपूर्तिका लागि सरकार र सरोकारवाला निकायले गरिरहेको काम कारबाहीको बारेमा पनि सीआईएन विशेषमा संवाद हुने गर्छ। आज भने कार्यक्रम सीआईएन विशेषमा हामी रेडियो क्षेत्रमा देखिएको विकृति र सुधार गर्नुपर्ने पाटो र पक्षको बारेमा कुराकानी गर्दैछौँ। 25 वर्षभन्दा बढी समय कार्यरत रहनुभएका नेत्र केसी कुराकानीका लागि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद लीलजी।
रेडियो क्षेत्र छोडेको लामो समयपछि हामी यसरी संवाद गर्दैछौँ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
स्टुडियो भने चाहिँ आफ्नो एकदमै नजिकको साथी जस्तो थियो पहिला, तर लामो समय भयो त्योबाट छुट्टिएको, फेरि एउटा साथी चाहिँ लामो समयपछि भेटिएको जस्तो अनुभूति भएको छ। त्यो भने झन्डै करिब करिब 2 वर्ष पुग्न थालेको थियो।
25 वर्ष रेडियोमा बोलेर बिताउनु भयो, 2 वर्षदेखि तपाईँ रेडियो क्षेत्रमा हुनुहुन्न। यो छोडेर राम्रै गरिएछ जस्तो महसुस हुन्छ कि अथवा यसमा केही पछुतो छ? हुँदाको
त्यो अब बानी जस्तै परिसकेको थियो। 18 वर्षदेखि रेडियोमा बोल्ने सुरु गरे भनेपछि बानी परिसकेका चिजबाट एकाएक टाढा हुने कुरा चाहिँ बडो पीडा त हुन्छ स्वाभाविकले। तर के हुने रहेछ भन्दा एउटा चरण, सबै जीवनका चरणहरू हुँदो रहेछन्। एउटा चरणपछि यो चरण अब पुग्यो है भन्ने भएको भएरै गएको हुनाले त्यति धेरै ऊ चाहिँ फिल भएको छैन।
बानी बसिसकेको कुरालाई छुटाउन गाह्रो हुन्छ भन्छन्, तपाईँलाई पनि त्यस्तो महसुस भइरहेको छ?
सुरुमा त अब लामो समय काम गरे हुनाले केही समयलाई चाहिँ ठिकै छ भन्ने भएको थियो, तर 1 महिना 2 महिना पछि अलि पछि चाहिँ ओहो माइक देखेपछि चाहिँ फेरि मन अलिकति भड्किने चाहिँ हुन्थ्यो। अहिले चाहिँ अब त्योभन्दा अलिक टाढा भइसक्यो जस्तो लाग्छ।
भनेपछि भोलिका दिनमा कहीँ न कहीँ रेडियोसँग जोडेर फेरि आउन सकिन्छ भन्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
मेरो समयका जे ऊर्जावान समय थिए सबै रेडियोमा बिताएको छु, रेडियोका श्रोतासँगै आफ्नो सामिप्यतामा बिताएको छु भनेर स्वाभाविक रूपले छु। फेरि पनि अनेक ढङ्गबाट फेरि रेडियोमा बोल्ने दिन पनि नआउलान् भन्न सक्दिनँ, आउलान्, म त्यसको लागि तयार पनि छु। तर
भनेको भोलिको दिनमा फेरि रेडियो क्षेत्रमै फर्कनु पर्ने अवस्था आउन सक्छ, त्यसको लागि तपाईँको तयारी छ?
सिप क्षमता सबै छ त्यो कुरामा भनेपछि त्यो तयार नहुने कुरा भएन। तर सकभरसम्म चाहिँ रेडियोमा आफैले काम गर्ने भन्दा पनि यी सबै रेडियो क्षेत्रमा बसेका रेडियो सबैलाई बचाउँ, केही त्यहाँबाट नीतिगत रूपले केही काम गरौँ भन्नेतिर जाने कि भन्ने मात्रै सोच छ, त्यति फरक हो।
जब सशस्त्र द्वन्द्व चलिरहेको थियो र नेपालगञ्जबाट शरद केसी अनि नेत्र केसीले शान्ति जागरण कार्यक्रम चलाउँदाखेरि त्यसको चर्चा परिचर्चा धेरै हुने गर्थ्यो। 25 वर्ष बिताउँदाखेरि सन्तोष गर्ने ठाउँहरू धेरै भए कि अथवा केही अभावहरू खट्किरहे?
सन्तुष्टि के हुन्छ भने जब गाउँमा गइन्छ, गाउँमा पीडा भएका मान्छेहरूका कुरा ल्याउन पाइन्छ, त्यो कुरा बजाइन्छ र त्यसपछि त्यो कुरा जुन निकायले सम्बोधन गर्नुपर्ने हो, त्यो समस्यालाई सम्बोधन गर्नुपर्ने हो, त्यो सम्बोधन भएको जब थाहा पाइन्छ नि, त्यत्तिको खुसी केही पनि हुँदैन।
त्यो चाहिँ कहाँ भयो त? तपाईँले 3 ठाउँमा काम गर्नुभयो, एउटा रेडियो कार्यक्रम चलाएर पनि तपाईँले काम गर्नुभयो, रेडियो नेपाल र बीबीसी नेपाली सेवा।
रेडियो कार्यक्रमको कुरा गर्नुहुन्छ भने शान्ति जागरण कार्यक्रम सुनेर धेरै श्रोताहरूले आफैले स्वस्फूर्त रूपमा चाहिँ श्रोता क्लब बनाउनु भएको थियो। द्वन्द्वकालको बेलामा हामी के भन्थ्यौँ भन्दा यत्र तत्र पड्किरहेका बम र बन्दुकका आवाज छिचोल्दै शान्तिका कुरा गर्न तपाईँको घर आँगनमा आइपुग्यौँ भन्थ्यौँ क्या है। सबैतिर बम बारुदहरू आज यो मऱ्यो त्यो मऱ्यो भन्ने भए केही पनि थिएन, तर हामी चाहिँ होइन, शान्ति चाहिन्छ, शान्तिका आवाजहरूलाई अगाडि ठाउँ दिनुपर्छ सञ्चार माध्यमले भन्ने ढङ्गले गर्थ्यौँ। अनि त्यो बेलामा चाहिँ धेरै मानिसहरू चाहिँ हामीसँग जोडिनुभयो, जसको चाहिँ अहिले पत्रकारिता क्षेत्रमा निकै साथीहरू हुनुहुन्छ, त्यही क्लबबाट आएका साथीहरू भने गाउँका मान्छे पनि कम्तीमा पनि हाम्रो बोल्ने ठाउँ छ है, किनभने द्वन्द्वका दुईवटा पक्षहरूका लागि त निश्चित सञ्चार माध्यम थिए, त्यो भने रेडियो नेपाल एफएमहरू भर्खरै सुरु हुँदै थिए
जसले सरकारको गुणगान बढी गाउँछ भन्ने स्थिति
थियो। तर हामीले चाहिँ होइन शान्तिका कुरा गर्नेका लागि न त्यो विवादित कार्यक्रम कहिले पनि भएन। फेरि हामीले कुरा शान्तिका पक्षमा गऱ्यौँ, तर कसलाई भन्दा लक्षित गरेर कसैलाई आरोप लगाउने गरी होइन कि भएका सत्य तथ्य घटनाका आधारमा। धेरै ठाउँमा अनाहक रूपमा गाउँमा गएर सेनाद्वारा कुटपिट भएका मानिसहरूका कुराहरू पनि हामी रेडियोमा बजाउँथ्यौँ। पछि त्यो कुरामा कतिपय निकायहरूले गएर माफी पनि मागेका छन्। माओवादीहरूले त्यसै गरी गाउँमा मान्छेलाई खाना नदिया र दुःख दिया मानिसहरूका पनि कुरा थिए, त्यो पनि लिएर आएर हामीले बजायौँ। तर एउटा कुरा के भयो भने जसले हिजो पीडा पाएका थिए तिनको पीडा बजाइसकेपछि तिनीहरूलाई पीडा दोहोऱ्याउने काम कहिले पनि भएन, त्यसको वरिपरि गाउँमा पनि त्यो काम भएन भनेर त हामीले गरे हो नि त्यसको लागि त।
अहिले आउँदा हामीलाई यस्तो लाग्छ कि सशस्त्र द्वन्द्वको बेलामा रिपोर्टिङ गर्नको लागि, काम गर्नको लागि निकै गाह्रो थियो। सशस्त्र द्वन्द्वमा पक्ष र विपक्षको तर्फबाट हुने विभिन्न प्रकारको डर, धम्की, ती सबै कुराहरूको व्यवस्थापन तपाईँहरूले कसरी गर्नुहुन्थ्यो
त्यो सम्भव एउटा कुराले भयो। मैले कहिले पनि के गरिनँ भन्दा जस्तै गाउँमा गएको बेलामा ए के गर्छ सेनाहरू भनेर सोध्थेँ। मैले के भने खै थाहा छैन मलाई, तर त गइरहनुहुन्छ होला नि ब्यारेकमा, जान्छु। तर म जान्छु कि सेना के गर्न गएको छ होइन, त्यहाँ मेरो समाचार के छ त्यो लिन जाने हो। त्यसै गरी गाउँबाट फर्केपछि त्यही माओवादी क्षेत्रमा घुमिरहने मान्छे के छ माओवादीहरू
भनेर सेना सुरक्षा निकायबाट,
सोध्ने हुन्छ नि, भनेको त्यसरी केरकार गर्ने गरी होइन कि यसरी घुमाएर कुरा गर्ने गर्थे। तर मैले के भन्थेँ भने म चाहिँ को के गर्छ त्यो गर्न गएन, मेरो समाचार जे छ म त्यो लिन गएको हुँ। जुन चिज मैले जसलाई भेटेँ, जससँग जे कुरा गरेँ त्यो कुरा मैले प्रसारण गरिसकेको छु भने मैले कहिले पनि कुरा यताको कुरा उता लिने, उताको कुरा यता लिने होइन, त्यो काम चाहिँ कहिले पनि गरिनँ। त्यसले गर्दा र अरू कुरा गलत कुरालाई मैले हुन्छ नि गलत कुरामा थपथाप पारेर कहिले पनि समाचार गरिनँ।
अहिलेको अवस्थामा त कहीँ कतैबाट डर धम्की पत्रकारलाई दिइयो भने विज्ञप्ति निकाल्नेदेखि लिएर टेलिफोनबाट सिधै कुराकानी गर्ने प्रचलन पनि छ। त्यतिखेर टेलिफोनको व्यवस्था राम्रोसँग थिएन तपाईँहरूलाई, अनि कुनै कसैबाट त्यस्तो प्रकारको चेतावनी आयो अथवा तपाईँ आफ्नो माथि पनि केही न केही असुरक्षाको महसुस गर्नुभयो भने त्यो कसरी कहाँ भन्ने गर्नुहुन्थ्यो?
त्यस्तो अब आजको जस्तो मोबाइलको केही पनि पहुँच थिएन, कोठामा ल्यान्डलाइन हुन्थ्यो, त्यही नै हो। त्यो बेलामा के गरिन्थ्यो भने कतै केही भयो भने सम्बन्धित निकायसँग पछि आएर फोन गर्ने। जस्तै मलाई एकपटक हामी यता दाङबाट रोल्पाको होलेरी हुँदै, त्यसपछि थवाङ हुँदै, रुकुमको महत हुँदै होइन, रुकुम सदरमुकाम निस्किनुभन्दा अगाडि चाहिँ हामीलाई समातियो त्यहाँ।
माओवादीबाट कि
माओवादी पक्षभन्दा पनि के रहेछ भने उनीहरू चाहिँ माओवादीहरूले निगरानी गर्न राखेका मानिसहरू, गाउँका मानिसहरूलाई सिआइडीको रूपमा राखेका मानिसहरू, उनीहरूले चाहिँ यी मान्छेलाई चाहिँ कब्जामा लिएर राख्नुपर्छ भनेर राखेका रहेछन्।
सिआइडी भनौँ न।
अनि त्यो बेलामा अलिकति मलाई एकदमै टर्चर फिल भएको थियो। पछि ती मान्छेहरू माओवादीको रहेछन्, माओवादीको नेता एकजना पछि चाहिँ मैले त्यहाँ अलि आफ्नो कार्ड देखाएरै अलिक जोडले कुरा गर्न थालेपछि उनीहरू अलि हच्किए। पछि एकजना माओवादीको नेता आइपुगे, उनले माफी मागे। तर मैले के यो चाहिँ व्यवहार चाहिँ राम्रो भएन है भने पछि माओवादीको नेताहरूलाई फोनमा कुरा भएको बेला मैले त्यो कुरा उहाँहरूलाई भने। सुरक्षा निकायहरूले पनि कतिपय बेलामा चाहिँ बाहिर भएको बेलामा त्यो कुरा व्यवहार चाहिँ अलिकति त्यो
हजुर सुनेन, चिया अहिले नखाने।
व्यवहार चाहिँ यस्तो गरे है, तिमीहरूको फलानु ठाउँमा चाहिँ यस्तो गरेका छन्, चाहे मलाई होस् चाहे चाहिँ आम मानिसमा गरिया व्यवहार हो, त्यो कुरा गर्ने आएर भन्ने हुन्थ्यो। यसरी त्यहीँबाट फोन गरेर त्यहीको त्यही एक्सन लिने अहिलेको जुन छ नि त्यो चाहिँ थिएन त्यो बेलामा।
जस्तो शान्ति जागरण कार्यक्रम सञ्चालन भइसकेपछि यो कार्यक्रमबाट यति धेरै प्रभाव पार्न सकिँदो रहेछ भन्ने कुरा अहिले 25 वर्षपछि सम्झिँदाखेरि मुख्य गरी के के कुराहरूमा अलि बढी तपाईँको ध्यान जान्छ?
होइन, कस्तो थियो भन्दा गाउँ बस्तीहरू खाली हुने बेला भएको थियो, सबै युवा भाग्ने कुरा थियो। त्यो बेलामा चाहिँ जब युवाहरू गाउँका सङ्गठित भए नि, एउटा क्लबले सङ्गठित बनायो, त्यो उनीहरूले आफ्ना क्रियाकलाप गर्न थाले। त्यहाँ शान्तिका कुरा, मानवाधिकारका कुरा गर्न थालेपछि अरू गाउँ समाजलाई पनि ए हामीलाई केही पर्यो भने यहाँ आएर कसैले हामीमाथि गलत क्रियाकलाप गर्यो भने बोल्ने छैन केटाहरू, अब त यिनीहरूको पहुँच माथिसम्म पुगिसकेको छ, यिनले केही कुरा भयो भने त्यो कुरा चाहिँ रेडियोसम्म पुर्याउँछन्, त्यो डरले पनि हामीलाई यिनीहरूले केही गर्दैनन् है भन्ने आत्मविश्वास चाहिँ त्यहाँका मानिसहरूमा पलाउने भन्ने चाहिँ चिज चान्चुने कुरा थिएन। जबकि त्यहाँ गएर कसले सुरक्षा निकायले होस् या माओवादी पक्षले, विद्रोही पक्षले होस्, के गर्थे भन्ने कुरा बाहिर आउँथेन। जस्तो अहिले मानवाधिकार उल्लङ्घन घटनाका धेरै कुराहरू आइरहेछ नि, उजुरीमा आएर प्रक्रियामा छन्, र त्यो बेलामा चाहिँ त्यहाँ केही भयो भने त्यो कुरा रेडियोमा बज्छ भन्ने डर चाहिँ आम रूपमा बनेको थियो।
सानो टेप रेकर्डरमा त्यो रिल मार्फत तपाईँहरूले त्यसैमा कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गर्नेदेखि लिएर विभिन्न प्रविधिको भरपूर प्रयोग पनि तपाईँले गर्नुभयो। अहिले रेडियोको प्रविधि र यसको प्रभावको बारेमा तपाईँलाई भन्न मन लागेको कुराहरू चाहिँ के के छ?
लामो ठुलो टेपलाई त्यही कार्ड जोड गरेरै गरियो। त्यसपछि अर्को खालको सानो रेकर्डरवाला टेपवाला रेकर्डर त्यो पनि प्रयोग गरियो। त्यसपछि मिनी डिस्क भन्ने रेकर्डर पनि प्रयोग गरियो है। त्यसपछि ल्याएर आएर मरान्स भन्ने, जुम भन्ने हुन्छ नि, भनेको कुनै दिन कस्ता थिए भन्दा तार जोडेर जे छ त्यही कुरा पठाउनु पर्थ्यो। बिस्तारै त्यसैभित्र एडिट गरेर मिलाउने मिल्ने आयो हो। त्यसैभित्र पछि त त्यसलाई लिएर आएर आफ्नो ल्यापटपमा खनाएर जसरी मिलाउन चाहे पनि मिलाउने गरी भन्यो। प्रविधिकै हिसाबले कुरा गर्नुहुन्छ भने आज त धेरै सजिलो छ र सूचना पाउन पनि धेरै सजिलो छ। त्यो बेलामा सूचना पाउनलाई त आफै जान पर्थ्यो, फोन थिएन, केही पनि थिएन। त्यो बेलामा अझ त म मध्यपश्चिम क्षेत्रमा काम गर्ने भएपछि त मध्यपश्चिमको पहाडी क्षेत्रमा त सदरमुकाममा एक दुईवटा पिसिओ हुन्थ्यो, पिसिओमा लाइन हुन्थ्यो, फोन गर्नका लागि, होइन।
फोन गर्नको लागि
त्यस्तो अवस्थाबाट आज यहाँ पुगेका छौँ। रेडियोको कुरा गर्नुहुन्छ भने रेडियो प्रभावकारी,
प्रविधिले धेरै साथ दियो, तर यसको प्रभावको चाहिँ कस्तो छ स्थिति?
प्रभावको पनि प्रभाव नभएको होइन, प्रभाव छ,
प्रविधिले राम्रो साथ दियो, तर यसको प्रभाव रेडियो कार्यक्रम अथवा रेडियोको प्रभावको बारेमा केही अझै अभाव खट्किरहेको तपाईँलाई लाग्छ?
होइन, प्रभाव नपर्या होइन, पर्छ। तर भयो के भन्दा अहिले विभिन्न खालका अरू सञ्चार माध्यमहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ रेडियोका लागि। सामाजिक सञ्जाल, हिजो मान्छेको सूचनाको स्रोत के हुन्थ्यो भन्दा रेडियो हुन्थ्यो। आज मान्छेको सूचनाको स्रोत के हो भन्दा मोबाइल हो। मोबाइलभित्र सबै खालका विकल्प छन्, अनेक सामाजिक सञ्जालहरू छन्, अनेक खालका उसमा पहुँच छ मानिसहरूको। भनेपछि त विकल्प रेडियो भयो। त्यही विकल्पभित्रबाट नम्बर 1 विकल्प बन्ने बाटो अहिले पनि रेडियोको लागि खुल्ला छ।
त्यो बाटो फराकिलो सबै राम्रो छ कि अथवा केही अझै सच्याउनु पर्छ भन्ने तपाईँ ठान्नुहुन्छ?
सच्याउनु पर्ने छ। हामी रेडियोहरूले चाहिँ कुनै पनि मानिसको हातमा मोबाइल छ भनेपछि उसले निश्चित समयमा मोबाइलभित्र पनि त रेडियो बजाउन सक्ने अप्सन सबै छ नि त। ऊ रेडियोमा जाने बनाउनु पर्यो, जाने बाटो छ तर बनाउन सकिरहेको छैनौँ। किन भन्दा रेडियोहरूलाई अलिकति विकृत बाटोमा हामीले लिएर गयौँ। त्यो भने चाहिँ दलीय रेडियो बनायौँ। मैले पहिला अरूले भन्थे, म अहिले आफैले त्यो कुरा हेर्दैछु, भोग्दैछु नि त। एउटा दल, एउटा रेडियोले एउटा दलको नेताको कुरा गर्छ, उसले यसो भन्यो, उसले यसो भन्यो भनेर कुरा गर्छ, अर्को रेडियो अर्को नेताको मात्रै कुरा गर्छ। हामी पार्टीका रेडियो बनाइरहेका छौँ। यी सबै चिजबाट अब रेडियो यदि जोगाउने हो भने रेडियोहरूले दलीय जुन ध्रुवीकरण छ त्योबाट माथि उठेर आफ्नो जुन पहिचान चाहिँ रेडियो रेडियो बनाउने हो, दलको रेडियो होइन। त्यो बनाउन थाल्यौँ र हामीले अलिकति कार्यक्रममा मेहनत गर्न थाल्यौँ। कार्यक्रममा मेहनत गर्ने चलन छैन। अहिले यसो हेर्छु, गीत बज्छन्, अहिले विज्ञापन छन् भने विज्ञापन एकदमै स्रोत एकदमै सानो भएको छ। जस्तै पहिला के भन्थ्यो, सदरमुकामभरिका पसलहरूको विज्ञापन बस्थ्यो रेडियोमा, अहिले कसैको पनि बस्दैन।
बस्थ्यो।
केही सरकारी निकायका र केही केन्द्रबाट जाने विज्ञापनहरू बाहेक छैनन्। अनि त्यो के गर्यो, गीत बजायो, रेडियो बजायो, छोड्यो। त्यसले त हामी रेडियोलाई अगाडि बढाउन सक्दैनौँ, त्यसको हामी ती नसुन्ने श्रोतालाई सुन्ने बनाउन सक्दैनौँ। नत्र रेडियोमा त सबै मान्छे रेडियोको बानी परेका मान्छे त हो नि हौ। आज पो अरू सञ्चार माध्यममा पहुँच छ, त्यत्रो लामो समयदेखि बानी परेका चिजलाई हामीले फेरि सम्झाउन सक्यौँ भने त रेडियो जतिको प्रभावकारी सञ्चार माध्यम केही छ र? तपाईँले यसो हेर्नुभयो, बेला बेलामा हेप्ने गरिन्छ रेडियो। द्वन्द्वकालको सबैको सहारा त्यही रेडियो थिएन। जसै गरी भूकम्प आयो, भूकम्पको बेलामा रेडियो बाहेक अरू केही थिए? कसैका पहुँचमा केही थिए र?
रेडियो आफै सक्रिय भएर मात्रै अहिले पुग्ने हो कि रेडियोको दिगोपनाको लागि अरू सरकारी गैर सरकारी क्षेत्रबाट केही भूमिका तपाईँ महसुस गर्नुहुन्छ अथवा आवश्यकता ठान्नुहुन्छ?
पहिला त आफै हुनु पर्यो। त्यो भने चाहिँ आफ्नो पहिचान भयो भने आफूसँग जोडिन अरू आउने हुन्। जब तपाईँ ओहो रेडियो सुन्ने मात्रै मान्छे छन् भन्ने भयो भने ती विज्ञापन दिनेहरू त त्यही रेडियोमा आइपुग्छन्। सरकारी निकायले चाहिँ, सरकारले एउटा चिज चाहिँ म स्पष्ट भन्छु, सरकारले चाहिँ एकदमै व्यवस्था गरेको छ। सरकारले रेडियोहरूलाई अहिले पनि त्यो जसरी साथी बनाएर लानु पर्थ्यो नि त्यो लाउन सकेको छैन।
अहिलेको सरकारले कि अथवा अहिलेसम्मका सबै सरकारहरू?
तपाईँ सधैँको सधैँको झमेला क्या, एउटा रेडियोको नवीकरण मिना गर्दा राज्यको के जाने हो? कति धेरै कुरामा यहाँ करका उसमा दायरामा ल्याउनु पर्ने चिज छन्, त्यसलाई कडिकडाउ गर्नुपर्ने चिज छन्, त्यहाँ चाहिँ मेहनत पुगेको छैन। अनि यहीँ रेडियोलाई न्यागेर यी रेडियोलाई त स्वस्फूर्त रूपमा राज्यले सहयोग गर्नुपर्ने हो। राज्यका जे जे सूचनाहरू छन् ती चिजहरू रेडियो मार्फत छिटो पुग्छन् त बाबा भन्ने कुरा लागेर गर्नुपर्ने हो। राज्यले रेडियोलाई माया गर्न सकेका छैन। त्यो माया गर्ने चाहिँ राज्यले जुन दिन सङ्कट पर्छ त्यो दिन थाहा पाउँछ राज्यले कि ओहो रेडियो नभई नहुने रहेछ है भनेर। किन भन्दा चेतना अभिवृद्धिका लागि र सूचनाका लागि अहिले पनि एकदमै छिटो छरितो सञ्चार माध्यम भनेको रेडियो नै हो।
गैर सरकारी निकायको भूमिकाको बारेमा चाहिँ के भन्नुहुन्छ रेडियोको दिगोपनाको लागि चाहिँ?
गैर सरकारी निकायहरूको पनि भूमिका, उनीहरूले कार्यक्रम उत्पादन उनीहरूका आफ्ना निश्चित उद्देश्यसँग जोडिएका छन्, ती कुनै एफएमलाई दिन्छन्, कुनै अर्कोलाई दिन्छन्, गरिरहेका छन्। अब दलीय रूपमा पनि राज्यका निकायमा जाने मान्छेको कुरा गर्छु। आजका दलका नेताहरू जो जो हुनुहुन्छ, तपाईँ कुनै पनि मन्त्री कहाँ गएर त रेडियो कति सालदेखि सुन्न थाल्नु भएको हो, रेडियोमा तपाईँ उहाँलाई रेडियोको कहानी सुनाउनुहोस् त, उहाँसँगै रेडियोभित्रका धेरै अनुभव छन् त बाबा। तर त्यो चिज उहाँले आफ्नो अपनत्वपन महसुस गर्ने कि नगर्ने?
त्यो ठाउँमा पुगिसकेपछि पनि
यस त्यो ठाउँमा पुगिसकेपछि आज त्यो रेडियो चाहिँ अरू अरू पहुँच छ भन्दैमा त्यही कुरा भुल्ने हुन्छ र? नेपाल जस्तो विकट क्षेत्रका लागि, विकट भूगोल भएको क्षेत्रको लागि प्रभावकारी सञ्चार माध्यम रेडियो नै हो। त्यो कुरामा सबैले लाग्नुपर्छ र त्यो सँगसँगै सामुदायिक रेडियोहरूको आफ्नो जुन सङ्गठन छ त्यसले पनि मेहनत गर्नुपर्छ, बुझाउनुपर्छ बेला बेलामा।
उहिले रेडियोकर्मी भन्ने बित्तिकै तपाईँलाई भेट्नको लागि गेटसम्म, रेडियो भएको भवनको गेटसम्म पुग्ने, चिठी पठाउने अथवा एक प्रकारको जुन लगाव र त्यो प्रेम थियो, अहिले त्यस्तो अवस्था नदेख्नुको कारण चाहिँ तपाईँ के ठान्नुहुन्छ?
त्यो अनुभव बडो मिठा अनुभव छन्। रेडियो नेपालमा काम गर्ने बेलामा सेना बस्थ्यो रेडियोको गेटमा चाहिँ नाम लिएर भेट्न आउने मान्छे हुनुहुन्थ्यो। कतै बाहिर जिल्लामा गयो भने पनि ए रेडियोमा बोल्ने मान्छे भनेपछि एउटा अर्कै खालको जमात हुन्थ्यो। अझ म माघ 19 को जुन घटना राजाको कुपछि चाहिँ त्यो बेलामा सबै सञ्चार माध्यमहरूमा केही पनि समाचार जान्थेन। मैले सुशील कोइरालाको इन्टरभ्यू लिएर र आफ्नै रिपोर्ट लिएर भारतको रुपैडिया गएर पठाइसकेपछि भोलिपल्ट त सबै मान्छे त्यही मात्र सुने, अरू कसैको पहुँच छैन। अनि बाटो बाटोमा हेर्ने मान्छेले ऊ त्यही हो नेत्र केसी, ऊ त्यही हो नेत्र केसी भनेरै गर्थ्यो। र मैले नेपालगञ्जभरिमा आफूले कहीँ चिनिनै परेन, चिनाएको त्यसैले हो। जिल्ला जिल्लामा पनि मध्यपश्चिमका जिल्लाहरूमा, तत्कालीन मध्यपश्चिमको जिल्लाहरूमा जाने हो, सुदूरपश्चिमका जिल्लाहरूमा भने त्यही रेडियोले बनाएको पहिचान हो। र आज म जे छु त्यो पनि रेडियोको पहिचान हो। तर भयो के भन्दा आज चाहिँ कहीँ न कहीँ काम गर्नेहरूको मेहनत गर्ने चलन पनि घटेको छ। त्यो सँगसँगै प्रतिस्पर्धी अरू पनि छन्। र अहिले श्रोताहरू पनि यसो हेर्ने हो भने श्रोताहरू पनि यो अलिक गतिलो कुरा गर्ने भन्दा पनि अलिक फन्डा गर्नेहरू भनेको युट्युबरहरूतिर अलि बढी आकर्षित भएका छन्। अब त्यही माध्यमलाई पनि आफूले प्रयोग रेडियोले कसरी गर्ने भन्ने बारेमा रेडियोले एकदमै समीक्षा गर्न चाहिँ आवश्यक छ।
तपाईँ आफूलाई देखेर रेडियो क्षेत्रमा अथवा समग्र पत्रकारिता क्षेत्रमा यति मानिसहरूको प्रेरणाको स्रोत म बन्न सकेँ भन्ने तपाईँ त्यसको बारेमा केही समीक्षा गर्नुभएको छ कि छैन?
नै त्यो मैले हिसाब राखिनँ, तर भेटिँदा खुसी लाग्छ, धेरैजना सम्पर्क पनि हुनुहुन्छ होइन।
तर फाटाफुट्टो व्यक्तिहरू भेटिँदाखेरि त खुसी नै लाग्छ होला नि।
कतिपयले त्यो गुरु पूर्णिमा आएको बेलामा मेरो गुरु तपाईँ नै हो भन्नुहुन्छ, कहिलेकाहीँ यसै बसेर छलफल गरेर आएको बेलामा दाइ तपाईँको कारणले म रेडियोमा आउँ, तपाईँलाई सुनेरै यो गरेर आउँ भन्नेहरूको जमात चाहिँ अहिले पनि थुप्रै हुनुहुन्छ। र पत्रकारिता क्षेत्रमा काम गरिरहेकै, रेडियोमा काम गरिरहेकै थुप्रै साथीहरू सङ्ख्या चाहिँ त्यो बेलामा मध्यपश्चिमका धेरै साथीभाइहरू चाहिँ को नाम चाहिँ मसँग जोड्नुहुन्छ, उहाँले तपाईँले गर्दा हो भनेर भन्नुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
एउटा रेडियो कर्मीको रूपमा अथवा जुनसुकै रेडियो कर्मीले पनि अहिलेको अवस्थामा सुधार्नुपर्ने पाटो र पक्षहरू के के देख्नुहुन्छ तपाईँ?
रेडियोकर्मीहरूले गर्ने भने चाहिँ मेरो समाज बुझ्नु पर्यो, समाजको आवश्यकता बुझ्नु पर्यो, समाजको समस्या बुझ्नु पर्यो। त्यो बुझ्नुभयो भने तपाईँले त्यो अनुसारको सबै चिज उहाँलाई डेलिभरी गर्न सक्नुहुन्छ। त्यो नबुझेर तपाईँले बोल्ने हो ल गर्ने हो भन्ने पाराले मात्रै गर्न थाल्नुभयो भने त्यसले त्यो समाजका ती श्रोतासँग, ती समाजका मान्छेसँग नजिकपन बनाउँदैन। नजिकपन नबनाएपछि को बोल्या के बोल्या खै के भनिरहेछ यसले भन्नेसँग मतलब भएन कि। त्यसलाई हामीले पहिलो काम गर्ने भने चाहिँ समाजको समस्या के हो, आवश्यकता के हो, त्यहाँ भइरहेका गतिविधिहरू र निगरानी गर्ने हो, त्यहाँ के राम्रो हुँदैछ, के राम्रो भइरहेको छ त्यसलाई बाहिर ल्याउने हो, के नराम्रो भइरहेको छ त्यसलाई यो चाहिँ भएन है भन्ने सन्देश दिने हो। त्यो कुरामा चाहिँ अलिकति हामीले मेहनत गरेका छैनौँ। अहिले पत्रकारितामा पनि धेरै जनशक्तिहरू चाहिँ सिपको अभाव छ, आएर गर्नु त भएको छ तर उहाँहरूले ट्रेन जनशक्तिको अभाव छ। र तालिम पनि कस्तो भइसकेको छ यसो हेऱ्यो भने र तालिम दिउँ न त भनेर कसैले बोलायो भने पनि तालिम लिन चाहिँ नजाने, किन सबै म जान्ने हुँ भन्ने खालको एउटा भयो भने अर्को चाहिँ एनजिओ आइएनजिओले कति बानी बिगारिसकेका छन् भने बस्ने खाने भत्तासहितको तालिम भए जाने भन्ने खालको बनिसकेको छ भने सिप विकास गर्न पनि आफूले अलिकति आवश्यक छ।
25 वर्षको आफ्नो रेडियो यात्राको अनुभवको बारेमा हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
लिलजी तपाईँलाई पनि धन्यवाद अनि सीआईएनको सबै परिवारलाई पनि धन्यवाद।